नमस्कार, ट्रिकी वर्ल्ड युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म दिनेश बजगाई। साथीहरू, आइक्यू क्लासमा आज हामी कन्टिन्युस सिरिज ल्याएर उपस्थित भएका छौँ। सबैभन्दा गाह्रो लाग्ने कन्टिन्युस सिरिज, तर तपाईले सानो कन्सेप्ट पनि यो सिरिजको बुझ्नुभयो भने एकदमै इजी छ। त्यो सानो कन्सेप्ट म तपाईलाई बुझाउन गइरहेको छु। कन्टिन्युस सिरिजको हामी बेसिक लेभलदेखिकै क्लास गर्दैछौँ। तपाईहरू नयाँ हुनुहुन्छ भने हामी ट्रिकी वर्ल्ड युट्युब च्यानलमा लोकसेवा तयारी कक्षाहरू गरिरहेका छौँ। हामी क्लास सुरु गर्नुभन्दा पहिले तपाईले भिडियोलाई लाइक गर्नुभएको छैन भने एउटा लाइक गरिदिनुहोला। ल, स्क्रिनमा क्वेसन देखि नै सक्नु भएको छ तपाईले। क्वेसन यस प्रकार रहेको छ, ए अनि ड्यास दिएको छ, बी ए फेरि ड्यास दिएको छ, B dash B dash A dash B दिएको छ अनि यो अप्सन दिएको छ। अब सुरुमा कन्सेप्ट थाहा नभयो भने हामीलाई त यो पुरै अकमकै पर्न सक्छ। यस्तो अवस्थामा हामीले दिएको सिरिजलाई टुक्राउने, खण्ड खण्ड बनाउने। यो कुनै चारवटा खण्डको सिरिज हो। अब कति खण्ड बनाउने भनेर तपाईले भित्र भएको नम्बरहरूलाई काउन्ट गर्नुहोस्। 1, यसमा पनि कुनै नम्बर आउँछ, 2 3 4 5 6 7 8 9 10 11 12 छ। 12 छ भने चार चारवटा हुन्छ हाम्रो। अप्सनमा हेर्नुहोस् त, 1 2 3 चारवटा अप्सन छ भने हाम्रो के हुने गर्छ त, 12 छ भने कुनै पनि बेला चार चारवटाले भाग गर्ने। 12लाई 4ले भाग गर्नुहोस्, कति हुन पुग्यो त, 3 हुन पुग्यो। हामीले तिन तिनवटाको खण्ड बनाउने, तिन तिन अक्षरको चारवटा खण्ड हामीले बनाउने है। जुनसुकै अवस्थामा पनि 4ले भाग गरेर कतिवटा अक्षर हुन्छ त्यो खण्ड बनाउने। अब खण्ड तिन तिनवटाको खण्ड बनाउने, तिन तिनवटा अक्षरको खण्ड बनाउने भनेपछि तिन तिनवटा अक्षरलाई लिउँ। पहिलो अक्षर ए ड्यास बी छ, हामीले यहाँ ए ड्यास बी, ड्यासमा कुनै न कुनै एउटा नम्बर होला, तिनवटा अक्षर भयो, यो 3 भयो। अब दोस्रो हेर्नुहोस्, यो तिनवटाको भयो, यसभन्दा पछि कमा दिनुहोस्। अब दोस्रोमा ए ड्यास बी छ, दोस्रोमा पनि सेम छ, ए ड्यास बी दोस्रोमा पनि भयो। अब तेस्रोमा हेर्नुहोस्, ड्यास बी ड्यास छ, ड्यास बी ड्यास छ तेस्रोमा। अब चौथोमा हेर्नुहोस्, ए ड्यास बी छ, चौथोमा पनि ए ड्यास बी। अब यसरी हामीले टुक्रायो भने तपाईँलाई एकदमै सजिलो हुन्छ यहाँ के हो भन्ने। अब हेर्नुहोस् त, यो तपाईँले बुझ्नुभयो होला, तिन तिनवटा बनाउने, एउटा तिनवटाको यो 3, एउटा दुईवटा तिनवटा र चारवटा खण्ड बनाउने। तिन तिनवटाको हामीले चारवटा पहिले खण्ड बनाउँछौँ। खण्ड बनाइसकेपछि तिन तिनवटा गरेर यसरी ठाडो रूपमा लेख्ने। अब ठाडो रूपमा लेखेपछि हेर्नुहोस् त, पहिलोमा के छ, पहिलो खण्डमा के छ, जम्मै ए छ, पहिलोमा जम्मै ए छ। अन्तिममा पनि तिनवटा बी छ भने चाहिँ यहाँ पनि पक्कै बी होला, अन्तिममा पनि बी छ। बिचमा हेर्नुहोस् त, एउटा दुईवटा तिनवटामा केही छैन, एउटामा बी छ भने बिचकोमा पनि बी हुन्छ। एबिबीको हाम्रो सिरिज आयो। यो बुझ्नुभयो कि नै? पहिलोमा सेम हुन्छ, दोस्रोमा पनि सेम हुन्छ, तेस्रोमा पनि सेम हुन्छ। पहिलोमा ए छ, दोस्रोमा बी छ, तेस्रोमा बी छ भनेपछि सबैको यसमा पनि बी छ, यसमा पनि बी छ। पहिलोमा ए होला, अन्तिममा पनि बी होला, बिचमा पनि बी होला। अब हामीले यो फिल गऱ्यौँ। फिल गरिसकेपछि अब लेख्नुहोस् के के फिल गऱ्यौँ। एबिबीको सिरिज आएको छ हाम्रो, एबिबी हुन्छ सबैमा। अब एबिबी बनाउने, हेर्नुहोस् त, बनाएँ मैले एबिबी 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 बनाएँ। अब मैले कहाँ कहाँ भरेको थिएँ त्यो मैले गोलो घेरा लगाएँ। एउटा यहाँ भरेको छु, दोस्रोमा यता भरेको छु, तेस्रोमा यता भरेको छु, चौथोमा यता भरेको छु, पाँचौँमा यता भरेको छु। भरेकोलाई लेखिदिनुहोस् B B A B B, BBABB कहाँ छ, बिबिएबिबी हेर्नुहोस् त, बिबिएबिबी नम्बर डीमा रहेको छ। त्यसैले हाम्रो आन्सर के रहेछ, नम्बर डी रहेछ। क्लियर हुनुभयो? क्लियर हुनुभएको छैन भने पनि केही छैन, दोस्रो प्रश्नमा पनि यस्तै प्रकारको हामी ट्राई गर्छौँ, त्यसभन्दा पछि त तपाईँ मजासँग क्लियर हुनुहुनेछ। अब हामी दोस्रो प्रश्नतर्फ नै लाग्नेछौँ। ओके, दोस्रो प्रश्न तपाईँहरूले स्क्रिनमा देखि नै सक्नुभयो। अब ध्यान दिएर हेर्नुहोस् है, पहिलो बुझ्नु भएको छैन भने पनि दोस्रो मजासँग हेर्नुहोस्, दुइटै बुझ्नुहुन्छ। ल हेर्नुहोस् त, खाली छ एन एम एम एन, खाली छ एम एम एन एन, खाली छ एम एन एन एन, अन्तिममा फेरि खाली छ। अब हामीले सबभन्दा पहिले टोटल लेटरहरू काउन्ट गरौँ। यो स्पेसलाई पनि काउन्ट गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
16वटा टोटल लेटरहरू हाम्रो रहेका छन्। 16वटा लेटर रहेका छन् भने 16लाई 4ले डिभाइड गरे कति हुन्छ? 4 हुन्छ। अब हाम्रो 4 4 लेटरको सिरिज आउँछ भनेर हामीले थाहा पायौँ। 4 4 लेटरको सिरिज आउँछ। अब सुरुदेखि 4 4 लेटरलाई कमा गर्नुहोस्। 1, यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो। यहाँ मैले कमा भने लाइनै तानिदिएँ, कमा गरेँ, यो कमा गरेको बुझ्नुहोस्। त्यसपछि 1 2 3 4 यहाँसम्म भयो दोस्रो, तेस्रो 1 2 3 4 यहाँसम्म भयो तेस्रो, र अन्तिममा पनि 1 2 3 4 भयो। ल, अब यो भइसकेपछि यसलाई हामी अब सुरु लेभलमा छौँ, पछि त हामीले क्वेसनमा हेर्ने बित्तिकै यो सिरिज हामी यतिकै भन्ने पनि हाल्छौँ, यतिकै कमा गर्ने बित्तिकै हामीलाई सिरिज थाहा भइहाल्छ। तर अहिले हामी भासमा जाँदैनौँ, अहिले नै हामीलाई सिकिसकेका छैनौँ, त्यो अनुसार हामी सुरुबाट त्यसलाई लेखेर हामी सम्झिन्छौँ। हुन त यो देख्ने बित्तिकै एनएनएमएमको सिरिज हुन्छ, त्यो यति छिटो पनि भन्छौँ, त्यो हामी अर्को क्लासमा गरौँला कसरी छिटो गर्ने। तर हामी सुरुदेखि हेर्नुहोस् खासमा हुनुपर्ने कस्तो हो त्यो अनुसार जान्छौँ। माइनस एमएन एम एम पहिलो, दोस्रोमा हेर्नुहोस् त, दोस्रोमा पनि सुरुमा सरी दोस्रोमा यो यान हो, यो खाली होइन है। दोस्रोमा हेर्नुहोस् यान खाली एम एम दोस्रो भयो। अब तेस्रोमा हेर्नुहोस् त एन एन खाली एम। अब चौथोमा के छ हेर्नुहोस् त, एन एन एम खाली। अब यो कसरी भयो त भन्नु पर्दैन नि, यही हामीले जो जो डट गरेका थियौँ त्यही लेख्यौँ नि। यो खाली एन एम एम पहिलो लेख्यौँ, दोस्रोमा एन खाली एम एम, एन खाली एम एम, यसै हामीले जो जो हामीले डट गरेका थियौँ नि, हामीले छुट्याएको थियौँ, त्यसलाई चाहिँ यसरी लेख्ने। अब लेखिसकेपछि हेर्नुहोस् त पहिलो लाइनमा एन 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 आएको छ, यहाँ पनि पक्कै पनि एन हुन्छ। पहिलोमा हामीले एन लेखिहाल्यौँ है, पहिलोमा एन हुन्छ लेखिहाल्यौँ। अप्सनमा हेर्नुहोस् त पहिलोमा एन 1 2 3वटामा एन छ, यो एम होइन, यसलाई हामी कटाइहालौँ, किन धेरै टाउको दुखाउने, यो चाहिँ हुँदै होइन, पहिलो चाहिँ पक्कै एन हो। अब दोस्रोमा हेर्नुहोस् त एन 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 छ भने दोस्रो पनि एनै रहेछ, दोस्रोमा पनि एन छ, दोस्रोमा पनि हामीले एन लेख्यौँ। अब दोस्रोमा पनि एन भएको अप्सनमा हामी खोजौँ त, दोस्रोमा पनि एन भएको यही हो, एन एन एम एम हो, यो हो, यो हाम्रो सिरिज आइ नै सक्यो। अब तर पनि हामी गर्छौँ। तेस्रोमा चाहिँ के रहेछ त, एम रहेछ। हेर्नुहोस् त एम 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 भनेपछि तेस्रोमा पनि के रहेछ हाम्रो, एम रहेछ है। अनि चौथोमा एम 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 रहेछ। अब हामीले जे जे भर्यौँ त्यसलाई सर्कल गरिदिउँ, एम एम एन एन। अब हेर्नुहोस् के के भरेर रहेछौँ त, एन एन एम एम कहाँ छ, N N M M, number सीको हाम्रो मिल्यो। यो आइडिया चाहिँ तपाईँलाई कस्तो लाग्यो? अब पक्कै पनि बुझ्नुभयो होला। लाइक गर्न छोड्नु भएको छैन भने प्लिज एउटा लाइक चाहिँ गरिदिनु होला। म भने तेस्रो प्रश्न ल्याएर एक र दुई प्रश्न गरिसक्यौँ, क्लियरली तपाईँले बुझ्नु पनि भयो होला भन्ने मलाई लाग्यो। अब बुझ्नु भएको छैन भने पनि तेस्रो प्रश्नमा ध्यान दिनुहोस्। अब म तेस्रो प्रश्न ल्याएर तपाईँहरूको माझ आएँ म। ल अब तेस्रो प्रश्नतिर हेरौँ हामी। तेस्रो नम्बरको प्रश्न तपाईँहरूले स्क्रिनमा देखि नै सक्नुभयो, स्क्रिनमा प्रश्न देखिसक्नुभयो। अब यसको हामीले सिरिज चाहिँ थाहा पाउनुपर्ने हो। Space TU space RT space S space space US RTU space दिएको छ। अब सबैभन्दा पहिले हामीले टोटल नम्बर काउन्ट गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 16 नम्बर भयो भने त्यो 16लाई 4ले डिभाइड गरौँ, कति हुन आउँछ त, 4 आउँछ। अब हामीले 4 4 लेटरलाई छुट्याइदिउँ। 1 2 3 4 एउटा यो, 1 2 3 4 अर्को यससम्म, 1 2 3 4 अर्को फेरि यससम्म, र 1 2 3 4 अन्तिमको यो। अब हेर्नुहोस् त, अब यो 4 4 छुट्याइसक्ने बित्तिकै अब म अर्को गरेको जस्तो गर्दैन, सिधै यसैबाट तपाईँलाई छिटो कसरी गर्ने भनेर म तपाईँलाई सिकाउँछु। ल अब के रहेछ त, चारवटा सिरिजमा हेर्नुहोस्, छुट्याएको चारवटा सिरिजमा बिचको दुईवटा टी र यु रहेछ, बिचको दुईवटा टी र यु रहेछ, बिचको दुईवटा टी र यु हुन्छ, बिचको दुईवटामा टी र यु हुन्छ। यु हामीले यहाँ लेखि नै हाल्यौँ है, यो सर्टकट ट्रिक हेर्नुहोस्, टी र यु हुन्छ। अब बिचको दुईवटामा, यो बिचको दुईवटा हो नि, 1 2 3 चारवटामा भन्दा है, बिचको दुईवटामा टी र यु हुन्छ, यहाँ यु छँदैछ, अगाडि के रहेछ त, टी हुन्छ। अब हेर्नुहोस् त बिचको दुईवटामा टी र यु छ, मिल्यो मिल्यो।
अब पहिलोमा हेर्नुहोस् त, यो चारवटा 1 2 3 चारवटा मध्ये पहिलोमा आर हुन्छ, अन्तिममा एस हुन्छ। पहिलोमा आर हुन्छ, अन्तिममा एस हुन्छ। हेर्नुहोस् त, पहिलोमा आर हुन्छ, अन्तिममा एस हुन्छ, मिल्यो। पहिलोमा आर हुन्छ, आर लेखौँ, अन्तिममा एस हुन्छ, मिल्यो। पहिलोमा आर हुन्छ, अन्तिममा एस हुन्छ, यहाँ पनि यसरी बनाउने भइहाल्यो। आरटियुएस, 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 यसरी सबैमा सेम बनाउने। अब हामीले के के भर्यौँ त्यो हेर्नुहोस् त, आर भर्यौँ, एस भर्यौँ, पहिले आर भरेका छौँ, पहिले सबैमा आर छ, दोस्रोमा आर पछि हामीले एस भरेको छौँ, आर पछि टीवाला हामीले हटाइदिने, आर पछि एस भरेका छौँ नि, यो आर पछि टी भरेका छैनौँ, यो हटाइहाल्यौँ। यो तिनवटा भयो, आर पछि एस भरेका छौँ। त्यसपछि फेरि यु भरेका छौँ, आर एस यु के के भर्यौँ हेर्नुहोस् त, R S U R T T S, R S U R T S भर्यौँ, R S U R T, R S U R T S, R T R, R S U R T S, यही हामीले भरेका छौँ। अब एउटा नम्बर छुट्न गयो भने पनि यो मैले अप्सन सार्दाखेरि चाहिँ छुट्न गएको हुनुपर्छ, यही भर्यो हामीले। यहाँ आर भर्यौँ, अनि त्यसपछि यता एस भर्यौँ, यसपछि यु भर्यौँ, आरटी अनि यहाँ टी एस भर्यौँ। यही जे जे भर्यौँ त्यो हामीले अप्सनमा चाहिँ टिक नम्बर लगाउनु होला। ओके, तपाईँले यो पनि मजाले बुझ्नुभयो भन्ने मलाई लागेको छ। अब हामी अर्को प्रश्नतर्फ गयौँ। ए, यो टी चाहिँ हामीले भरे होइनौँ है, मैले त्यत्तिकै टी लगाइदिएँ, एस चाहिँ भरे हौँ अनि एस हो। ल, अब अर्को प्रश्नतर्फ हामी चौथो नम्बर प्रश्नतर्फ गयौँ। ओके, हामीले कन्सेप्ट बुझि नै हाल्यौँ। अब चौथो नम्बरमा हेर्नुहोस् त, BCA space B dash A ABC space A space CAA छ। अब नम्बर काउन्ट गर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16 भनेपछि यसमा पनि 4ले भाग गर्ने, जति नम्बर आउँछ त्यो नम्बरलाई 4ले भाग गर्ने, जति नम्बर आउँछ उतिको सिरिज बनाउने। 4को सिरिज आयो। अब काउन्ट गर्नुहोस्, 1 2 3 4, यहाँ हामीले धर्का तान्ने, 1 2 3 4, यहाँ हामीले धर्का तान्ने, 1 2 3 4, यहाँ हामीले धर्का तान्ने, 1 2 3 4। अब भइहाल्यो। 4को सिरिजमा हामीले धर्का तानेकोमा सबैभन्दा पहिलो अक्षर के छ? पहिलो अक्षर बी छ। यदि सबैको पहिलो अक्षर बी छ कि नै हेर्नुहोस्, यसको पनि पहिलो अक्षर बी छ, यसको पनि पहिलो अक्षर बी छ, यसको पनि पहिलो अक्षर बी छ, यसको पहिलो अक्षर सोधेको छ, पहिलो अक्षर बी लेखि नै हाल्यौँ हामीले। पहिलो अक्षर त बी हो नि, त्यसैले बी लेखिहाल्यौँ। अब दोस्रो अक्षर हेर्नुहोस्, दोस्रो अक्षर सी हो, दोस्रो अक्षर सी हो, सी लेखौँ, दोस्रो अक्षर सी हो, सी छँदैछ, दोस्रो अक्षर सी हो, सी छँदैछ। अब तेस्रोमा जाउँ, तेस्रो अक्षर ए हो, तेस्रो अक्षर ए हो छँदैछ, तेस्रो अक्षर ए लेख्ने, यहाँ छैन तेस्रो अक्षर ए लेख्ने, पहिलो दोस्रो तेस्रो अक्षर यहाँ ए छ, ठिकै छ। अब चौथो अक्षरमा जाउँ, यहाँ त चौथो अक्षर दिएको छैन, यहाँ दिएको छ, पहिलो दोस्रो चौथो, तेस्रो चौथो, चौथो अक्षर पनि ए रहेछ, त्यसैले चौथो अक्षरमा पनि हामीले ए लेख्ने, चौथोमा पनि ए छ, चौथोमा पनि ए छ, चौथोमा पनि ए छ। अब जे जे भर्यौँ त्यसलाई गोलो बनाइदिउँ, ए भर्यौँ, सी भर्यौँ, ए भर्यौँ, बी भर्यौँ, एसी एबी। कति नम्बरको आन्सर हो त? ए नम्बरको आन्सर AC AB, AC AB हामीले जानि नै हाल्यौँ। हेर्नुहोस् त कति सजिलो रहेछ। प्लिज एक लाइक तपाईँले गर्नुभएको छैन भने एक लाइक गरिदिनुहोस्।
रिपिटेड सिरिजको बेसिक प्रश्नहरू यति नै रहेका छन्। बाँकी हाई लेभलका प्रश्नहरूको साथमा हामी अर्को भिडियोमा आउने नै छौँ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।